imagekhabar.com।
बैठकको सुरुमै प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद पुष्पा भुसाल र राजपाका सांसद राजकिशोर यादवले सभामुखसँग समय मागेर सर्लाहीमा भएको हत्या घटनाबारे गृहमन्त्रीको जवाफ मागेका थिए। लगत्तै गृहमन्त्री रामबहादुर थापाले सार्वजनिक महत्वको विषयमा बोल्न सभामुखसँग समय मागेर सर्लाही घटनाबारे संसदलाई जानकारी दिनुभयो। गृहमन्त्री थापाले सर्लाहीमा प्रहरीसँगको दोहोरो भिडन्तमै कुमार पौडेलको मृत्यु भएको बताउनुभयो। यस्तै सर्लाहीको ईश्वरपुर नगरपालिका 12 को बाँके जंगलमा पर्ने राजमार्गमा स्थानीयले अवरोध गरेको र उक्त अवरोध हटाउन खोज्दा सुरक्षाकर्मीमाथि नै आक्रमण भएपछि प्रहरीले गरेको हवाई फायरका क्रममा स्थानीय सरोज नारायणको मृत्यु भएको गृहमन्त्री थापाले बताउनुभयो।
सुरक्षाकर्मीमाथि व्यापक ढुङ्गा मुढा सहित आक्रमण हुँदै गर्दा हवाई फायरका क्रममा सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 13 बस्ने जीवक्ष सिंहका छोरा वर्ष अन्दाजे 28 को सरोज नारायण सिंह गम्भीर घाइते भई उपचारार्थ प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दी लगिएकोमा उपचारको क्रममा निजको मृत्यु भएको।
तर प्रतिपक्षी दलका सांसदहरूले घटनाबारे गृहमन्त्रीलाई गलत प्रतिवेदन पुगेको हो कि उहाँले सदनलाई ढाँटेको हो भन्दै प्रश्न गरे।
जसको हात विभिन्न ठाउँमा भाँचिएको छ अनि उसको हातमा हतियार देखाएर इन्काउन्टर देखाउने, यो हात भाँचिएको हातले कसरी इन्काउन्टर हुन सक्छ, कसरी मुठभेड हुन सक्छ, कसरी त्यो हतियार उठ्न सक्छ, त्यो जवाब चाहियो।
आज कुमार पौडेल नै दोषी ठहरेको गृहमन्त्रीज्यूको जवाफ आयो। छानबिन कसले गर्यो? जसले गोली हान्यो उसैले छानबिन गर्यो। गृहमन्त्रीको हातमा प्रतिवेदन थमाइदियो, कुमार पौडेल दोषी ठहरिए।
उहाँले हवाई फायर गरेको भन्नुभयो, सरोज नारायण सिंहको हत्या भएको छ र त्यो हत्याको कारण उसको निधारमा गोली लागेको छ। हवाई फायरमा निधारमा कसरी गोली लाग्छ?
एन्काउन्टरका नाममा एकपछि अर्को गिरफ्तार गरेपछि मार्ने क्रम सुरु भयो भने यो मुलुकको कानुनी राज्यको अवस्था के हुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारको अवस्था के हुन्छ?
प्रतिपक्षी सांसदहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले शान्ति सुरक्षा कायम गर्ने र लोकतन्त्रको रक्षा गर्ने राज्यको दायित्व निभाउने क्रममा सर्लाहीमा घटना भएको बताउनुभयो। तर गृहमन्त्रीले चित्त बुझ्दो जवाफ नदिएको भन्दै प्रतिपक्षी दलका सांसदहरूले घटनाको छानबिनका लागि तत्काल संसदीय समिति गठन गर्न माग गर्दै उठेर विरोध गरे। सभामुख कृष्णबहादुर महराले संसदीय छानबिन समिति गठनका लागि पहल गर्ने आश्वासन दिए पनि सांसदहरूले विरोध जारी राखे। विरोधकै बीच सभामुख महराले सत्तारूढ दलका सांसद खगराज अधिकारीलाई बोल्न समय दिएपछि प्रतिपक्षी सांसदहरू रोस्टम घेराउ गर्न पुगे। पटक पटक आग्रह गर्दा पनि प्रतिपक्षका सांसदहरूले रोस्टममा नाराबाजी जारी राखेपछि सभामुख महराले बैठक 15 मिनेटका लागि स्थगित गर्नुभयो। त्यसपछि उहाँले सत्ता र प्रतिपक्षसँग बैठक सुचारू गर्न छलफल गर्नुभयो। छलफलमा सत्तापक्ष कुमार पौडेलको हत्या विषयमा संसदीय छानबिन समिति गठन गर्न सहमत नभएपछि संसद बैठक सूचना टाँसेर बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरियो। इमेज समाचारका लागि।
For more news and updates, subscribe, like and follow